दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। चर्चा राष्ट्रिय स्वतन्त्र पार्टी, चर्चा बालेन्द्र शाहमा केन्द्रित छ। चर्चा पछिल्लो समयको राजनीतिमा केन्द्रित छ। यद्यपि आज विश्व चलचित्र दिवस हो। चलचित्रकै शैलीमा भएको यो रासोपा र बालेन बीचको एकता अहिले चर्चाको केन्द्रमा र देशको राजनीतिको केन्द्रमा छ। यसले पुराना भनिएका राजनीतिक दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। तर यो कतिसम्म टिक्छ, कतिको परिपक्व एकता हो, विश्लेषण गर्न आवश्यक छ। आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक कपिलमणी दाहाल हुनुहुन्छ। उहाँ पोखराको पृथ्वीनारायण क्याम्पसमा राजनीतिशास्त्र अध्यापन गर्नुहुन्छ र उहाँ अधिवक्ता समेत हुनुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई धेरै स्वागत छ। रवि लामिछाने र बालेन्द्र शाह एउटा फिल्म स्टुडियोभित्र बसेर एउटै पेपरमा हस्ताक्षर गरे।
हजुर,
विश्व टेलिभिजन दिवसको दिनमा हामी संवाद गर्दैछौँ। यो सन्दर्भ यस्तो परेछ। यो चलचित्रको शैलीमै, फिल्मी शैलीमा भएको एकता कतिको दिगो होला, कतिको परिपक्व होला, के देख्नुहुन्छ?
बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो चलचित्रको शैलीमा भन्ने कुरा। सरसर्ती हेर्दाखेरि त्यस्तो जस्तो देखिन्छ। नेपालको राजनीतिलाई हेर्दाखेरि भदौ 23 भन्दा अगाडिको एउटा तरिकाले हेर्न सकिने कुरा र 23 पछाडि एउटा नेपालको राजनीति प्रणालीमा एज अ होल राजनीतिक प्रक्रियामा धेरै कुराहरूको फेरबदल आएको चाहिँ छ। यो सन्दर्भमा यहाँले जुन कुराहरू उठाउनु भयो त्यो कुरा पनि त्यही पछाडिका सन्दर्भहरू यसमा जोडिएर आए र त्यसमा एउटा नयाँ कुरा के थपियो त भनेर भन्दा रवि लामिछानेको जुन जेलबाट उनी बाहिर आउने कुरा भयो, यसले अर्को एउटा नयाँ कुरा थपेर आयो। सायद रवि लामिछाने बाहिर नआएको भए यहाँले उठाए जस्तो बालेन्द्र रविको बिचमा एकता हुने कुरा सायद नहुन सक्थ्यो। हुन्थ्यो भने योभन्दा अगाडि पनि प्रयासहरू भएका थिए होलान्, वा चाहिँ त यसरी प्रयास भएका थिए भन्ने कुरा पनि थिएन। 23 र 24 पछाडि वास्तवमा युवाहरू एक ठाउँमा हुनुपर्छ, नयाँ शक्तिहरू मूलत एक ठाउँमा हुनुपर्छ भन्ने एउटा सन्दर्भ आएको। त्यस पछाडि चाहिँ रवि लामिछानेको चाहिँ तपाईँको रिहाई हुने सन्दर्भका कुराहरू र उनी आएको मलाई लाग्छ 4-5 दिनमा नै जुन एउटा चाहिँ तपाईँको चाहिँ यो सहमति भएको छ, यसलाई हेर्दाखेरि यो फिल्मी शैलीमै जस्तो देखिन्छ हैन। यति छिटो यस्तो विषयमा यति छिटो, योभन्दा अगाडि उनीहरूको त्यस्तो सामिप्यता पनि देखिँदैन। कतिपय अवस्थामा त बालेनले लेखेका स्ट्याटसहरू हामीले हेऱ्यौँ भने वा बालेन र रविको बिचमा रवि गृहमन्त्री हुने बेलामै उहाँहरूको बिचमा भएका भेटघाटका कुराहरू अथवा एकले अर्कोलाई मानेका सम्मान गरेका अथवा एकले अर्कोलाई चाहिँ के छ भनेर भन्दा चाहिँ निकटतामा राखेको कुरा त देखिएको थिएन। यद्यपि बाहिरबाट कुरा के थियो भने दुईजना मिल्नुपर्छ वा चाहिँ त नयाँ शक्तिहरू युथहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुरा चाहिँ थियो। तर अब त्यो खालको स्थिति थिएन। अहिले उहाँ आउने बित्तिकै यो मिलेको स्थिति चाहिँ छ। मलाई लाग्छ कतिपय चलचित्रहरू यथार्थमा आधारित, यथार्थ कथामा आधारित रहेछन् भने त्यो वास्तवमा जसरी त्यसलाई कल्पना गरिएको थियो बाहिर जसरी देखिन्छ त्यो त्यस्तै हुन पनि सक्छ। तर सबै चलचित्रहरू त्यस्ता हुँदैनन् होइन। त्यस्तो गर्दाखेरि देखिने कुरा एउटा होइन, अर्को चाहिँ व्यवहारमा अर्को कुरा पनि हुन सक्छ। यो पर्ख र हेराइकै अवस्थामा अहिले नै हामीले होइन यही नै हुन्छ भनेर चाहिँ के छ भनेर उनीहरू एक ठाउँमा आए, अब यो स्थिर हुन्छ, सबै कुराहरू स्मुथली अगाडि जान्छ भनेर कल्पना गर्नु पनि हुँदैन।
ओके,
र फेरि यसको अर्थ यो होइन कि अब कुनै चाहिँ के छ भनेर भन्दा नयाँ सम्भावनाका केही कुराहरू जुन अपेक्षाहरू राखिएको थियो होइन, त्यसको सन्दर्भमा केही कुरा भएन त भन्ने कुरा पनि होइन। एउटा प्रक्रिया चाहिँ अगाडि बढेको छ, त्यसमा विश्वास गर्नेहरूको लागि यो एउटा के छ भन्दा आशाको पाइला होइन अगाडि बढेको छ भनेर हामीले हेर्न सक्छौँ।
ठिक छ। जस्तो रवि लामिछानेको क्रेजका कारणले गर्दा रवि लामिछानेका समर्थक बनेकाहरू र बालेन्द्र शाहका पनि त्यस्तै खालका समर्थकहरू जो सामाजिक सञ्जालमा स्पष्ट रूपमा देखिन्छन्, दुवैजनाको समर्थकहरूको चाहना पुरा भएको जस्तो देखिन्छ।
हजुर,
दुवैजना एउटै फ्रेममा देखिएका छन्, चलचित्रकै भाषा बोल्दा एउटै फ्रेममा देखिएका छन्।
देखिएका छन्। हो हो हो,
अब एउटै ब्यानर भन्दा पनि हुन्छ होला होइन।
हजुर,
ती समर्थकहरूको विश्वासमाथि यदि कुठाराघात भयो भने अब पनि देश यिनीहरूले पनि सही ट्र्याकमा लान सकेनन् भने चाहिँ के हुन्छ जस्तो देख्नुहुन्छ? जसरी जेनजी आन्दोलनमा घुसपेट भएरै भएको भनिए पनि देश एक हिसाबले ध्वस्त भयो, अब यहाँभन्दा धेरै सिद्ध्याउन आवश्यक छैन, अझै यहाँभन्दा धेरै अरू केही डरलाग्दो रूप देख्न सकिन्छ यदि बालेन्द्र रविको एकताले पनि सार्थकता पाउन सकेन भने?
छैन। अब म धेरै कुराको आशंका गर्दिनँ।
यद्यपि नेपालको राजनीतिमा आशंका गर्ने, हरेक घटनाहरूमा आशंका गर्ने धेरै ठाउँहरू देखिन्छन् नै। यसका पछाडि पनि भोलि एनालाइसिस गरौँला, यो पछाडि पनि यसका विषयवस्तुको सन्दर्भमा त्यो भएनछ भने पनि होइन केही त्यसको एनालाइसिस गर्ने कुरा होला, तर नेगेटिभतिर म अहिले नजाउँ नै भन्छु। यसलाई पोजिटिभ रूपमा नै के छ त भनेर भन्दा नेपालको राजनीतिक प्रक्रियामा राजनीतिक दलभन्दा पनि हामीले यही टेलिभिजनमा पनि पटक पटक भनेका छौँ, अहिलेका राजनीतिक दलको जुन नेतृत्व छ यो नेतृत्वप्रति मान्छेहरूको सन्तुष्टि छैन भन्ने कुरा धेरै अगाडिबाटै हामीले भन्दै आएको हो र नेतृत्व परिवर्तन अपरिहार्य छ राजनीतिक दलहरूमा भन्ने चाहिँ थियो, त्यो हुन सकेन।
ओके। ओके।
अहिलेको अवस्थामा पनि अझ अहिले आएर हेर्दा त्यस पछाडि आएर हेर्दाखेरि केही परिवर्तन हुने हो कि मान्छेलाई लागेको थियो। एमालेका मान्छेहरू केपी ओली अब आउनुहुन्न कि, किन भन्दा बाहिर निक्लिने स्थिति थिएन होइन, उहाँहरूले बोल्ने अवस्था चाहिँ थिएन।
हो।
नेपाली काङ्ग्रेसमा पनि यसको चाहिँ तपाईँको के छ भनेर भन्दा चाहिँ सुप्रिम लिडर होइन, तपाईँको चाहिँ पार्टी सभापतिमाथि नै साङ्घातिक हमला भएको स्थिति चाहिँ थियो।
हो। हो।
अब माओवादीभित्र पनि त्यो खालको स्थिति चाहिँ थियो। अब कमसेकम यिनीहरू त आउँदैन होला भन्ने थियो, तर अब के छ भनेर भन्दा केही समय पछाडि यो अवस्था चाहिँ फेर बदलियो होइन।
हो।
एमालेमा पनि अब अहिले भर्खरै आएर हेर्दाखेरि केपी ओली 2/3 लगभग 2/3 मेजोरिटीले उहाँ फेरि पावरफुल प्रेसिडेन्ट भएर आउनुभयो।
हो।
अब नेपाली काङ्ग्रेसमा हेर्दाखेरि पनि कार्यभाग दिएर जानुभयो, अब सायद उहाँले छोड्नुहुन्छ होला होइन, मान्छेलाई त्यो लागेको थियो, अब नयाँ पुस्तामा जाला वा नेतृत्व परिवर्तन होला जसमा जाला।
होला।
नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुने समय पनि आयो, हुन्छ भन्ने अपेक्षा थियो, त्यो पनि हुन सकेन होइन।
हो।
अहिले आएर हेर्नुहुन्छ भने मान्छेहरूले गगन थापा आउला वा अर्को कोही आउला भन्ने जुन कुराहरू थियो, अहिले महामन्त्रीहरूकै कुरा हेर्दाखेरि पनि गगन थापाहरूकै सन्दर्भमा आउनुहुन्छ कि भन्ने सन्दर्भमा हेर्दाखेरि पनि त्यो चौतर्फी घेराबन्दीमा देखिन्छ।
हो। हो। हो।
लगभग लगभग त नेपाली कङ्ग्रेसको महाधिवेशन आएर हेर्ने हो भने अब विशेष कि नियमित भन्ने सन्दर्भमा अहिलेसम्म त टरेको थियो, अब 28 गते आइ नै सकेको छ, नेपाली कङ्ग्रेसले निर्णय गरेको पनि छैन।
हो। हो।
अब यस्तो स्थितिमा मलाई लाग्छ अहिले तपाईँ हामीले हेरेको सन्दर्भमा हेर्दा पनि अब 28मा महाधिवेशन हुने सन्दर्भ पनि देखिँदैन।
देखिँदैन।
अब यस्तो स्थितिमा के छ भनेर भन्दा चुनावभन्दा अगाडि नेतृत्व परिवर्तन हुने कुरा त्यो एकदमै गाह्रो देखिन्छ।
हो।
एक किसिमले समानुपातिको चाहिँ के भयो, लिस्ट गइ नै सक्यो होइन।
हो।
अब प्रत्यक्षको सन्दर्भमा पनि चुनाव हुने अनि अब नेपाली काङ्ग्रेसले त्योभन्दा अगाडि यही सामान्य तरिकाबाट महाधिवेशन गर्ने सन्दर्भ नदेखिने, अदालतमा मुद्दा लगेर आएर विशेष महाधिवेशन हुने वा नेतृत्व परिवर्तन गरेर फेरि यसलाई स्मुथली रेगुलर महाधिवेशन लैजाने सम्भावना पनि कम देखिन्छ, लगभग असम्भव प्राय देखिन्छ। भने यस्तो स्थितिमा अब त्यहाँभित्रबाट नेतृत्व आउने सम्भावना पनि रहेन। माओवादीमा त उहाँले अधिवेशन गर्छु भन्नुभएको थियो, उहाँले के गर्नुभयो भनेर भन्दा अन्य अन्य घटकहरूलाई मिलाएर झन् आफू बलियो भएर आएको देखाउनु भयो भने अब मान्छेलाई झन् एउटा फ्रस्ट्रेसन के आयो भनेर भने अब त छैन त विकल्प, खोइ यिनीहरूले गर्ने जस्तो त देखिएन भन्ने एउटा कुरा। यही सन्दर्भमा बालेन्द्र रविको बिचमा हिजोदेखि त मान्छेहरूले केही अपेक्षा राखेको स्थिति पनि थियो। अनि मान्छेहरूले के छ भनेर भन्दा एउटा नयाँ शक्तिहरू, उहाँको मात्रै कुरा छैन, अहिले पनि म यहाँ तपाईँको टेलिभिजनमा आइरहँदाखेरि कुलमान घिसिङको कुरा त्यहाँ जोडिएकै थियो, बस्दैछन् भन्ने कुराहरू भइरहेको थियो।
हो। हो।
भन्दा एक ठाउँमा हुन् भन्ने एउटा चाहिँ एउटा अल्टरनेटिभ फोर्स आओस् भन्ने खालको पनि देखिन्थ्यो। अब यस्तो स्थितिमा उहाँहरू चाहिँ एक भएको कुरा हुनाले अब यो राम्रै होला भन्ने तरिकाले हामीले यसलाई सोचौँ। तर यसमा आशंका गर्ने कुराहरू होइन, यो कसरी जान्छ, हिजोका अल्टरनेटिभ फोर्स भनेर आएकाहरू माओवादीदेखि त, मधेसी दलहरूदेखि त, जनमतदेखि त, अहिले आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका कुराहरूलाई हेर्दाखेरि पनि हामीले पहिला पनि भनेका छौँ, अल्टरनेटिभ चाहिँ जुन चाहिँ पावर भनेर आएको हुन्छ त्यसले अल्टरनेटिभ दिन सकेको छैन होइन। त्यस्तो अवस्थामा पनि यो भित्र पनि त्यो आशंका गर्ने ठाउँहरू चाहिँ छन्। तर अब के छ भन्दा यो उपयुक्त वातावरण चाहिँ बन्यो, उहाँहरू आउनको लागि, एक हुनको लागि, नयाँ शक्तिहरू एक ठाउँमा आउनको लागि अहिलेको परिस्थिति एउटा के छ त भनेर भन्दा एउटा चाहिँ उर्वर परिस्थिति चाहिँ बनेको स्थिति हो।
तर जनताको धैर्यताको कुरा गर्ने हो भने धैर्यताको बाँध चाहिँ पुरानैले राम्रैसँग फुटालिदिएका छन्।
हजुर हजुर।
अब आउने नयाँ शक्तिहरू, नयाँ राजनीतिक दलहरू एकता गरेर जसरी जनताकोमा जाँदैछन्, यो पनि असफल भयो भने जनताको धैर्यताको बाँधको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, के हुन्छ?
अब यस्तो गरौँ, के गरौँ भनेर भन्दा हाम्रो एउटा नेपाली समाज कस्तो खालको देखिन्छ भनेर भने अलिकति नेगेटिभतिर गइ नै हाल्ने, यो एउटा हाम्रो एउटा कस्तो भन्दा मनोदशा जस्तो बनि नै हाल्यो।
जस्तो यहाँनिर जस्तो बालेन र रवि लामिछाने बीचको त्यो जुन सम्झौता पत्र छ त्यसको बुँदा नम्बर 1 मै को पार्टी सभापति हुने र को प्रधानमन्त्री हुने भन्ने कुरा लेखिएको छ।
हो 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 हो
भनेको यिनीहरू पनि पहिला आफ्नो पद सुरक्षित गरेर मात्रै सम्झौतामा अगाडि बढेका छन्, हैन?
सुरक्षित गरेर सम्झौता गरेका छन्। हो हो
यो विगतका समझदारीहरू, सम्झौताहरू, एकताहरूको फुटको मुख्य कारण थियो पद र पावर, हैन?
बाँड्ने हो
यो भुमरीमा त अहिलेका नयाँ भनिएकाहरू बालेन्द्र शाह र रवि लामिछानेको एकतामा पनि बुँदा नम्बर 1 मै त्यही भुमरी देखिन्छ।
एकले देखाउँछ।
यस कारणले गर्दा नेगेटिभिटीको शङ्का आएको हो।
हो। अब यसरी हेरौँ, मैले त्यही कुरा जोड्दै थिएँ कि नेपालको राजनीतिमा राजनीतिक दलहरू अहिले भनिएका पुराना दलहरू जुन छन् तिनले सबै गलत गरेका थिए, यिनीहरूले सबै देशै बर्बाद पारे भन्ने जुन चाहिँ सोचाइ छ त्यो पनि गलत छ। केही उनीहरूले गरेका पनि छन्, गर्दै पनि थिए, तर गर्न जति सक्थे, गर्न जति पर्थ्यो, जो गर्ने ठाउँमा मान्छेहरू आउनु पर्थ्यो त्यो आउन सकेन, त्यो एउटा समस्या थियो।
ओके, हो,
त्यसले गर्दा नै यो स्थिति आयो।
ओके,
अब अहिले चाहिँ बालेन्द्र र चाहिँ रवि लामिछानेको बिचमा जुन सहमति भएको छ होइन, अघि भने जस्तै हामीले यति छिटो होइन 4-5 दिनमा नै यो सहमति भएको छ। यसको फ्रेमवर्क चाहिँ तपाईँको बनाउने कुरामा आएर हेर्दाखेरि त्यसका 7वटा पोइन्टहरू हामीले हेर्नुपर्ने हुन्छ।
ओके,
7वटा पोइन्ट हेर्नुहुन्छ भने वास्तवमा अल्टरनेटिभ फोर्स भनेर आउनेहरूले त्यो अल्टरनेटिभ दिएको देखिन्छ कि देखिँदैन त्यहाँ? मैले हेरेँ, मैले 7 पटक पढेँ त्यो, तर 7वटा बुँदा हेर्दाखेरि त के छ भनेर भन्दा अघि तपाईँले उठाए जस्तै प्राइम मिनिस्टर को हुने हो, सभापति को हुने हो, होइन चाहिँ निर्वाचनको चिन्ह के हुने हो, त्यस्तै गरेर झन्डा के हुने हो, यसैमा राखेको छ 3-4वटा कुराहरू त। अनि चाहिँ के छ भन्दा अहिलेको 23-24 गतेको आन्दोलनमा अपनत्व लिने भनेर भनेको छ, तर वास्तवमा यति मात्रै कुराले चाहिँ सबै कुराहरू परिवर्तन हुनेवाला छ त? अहिले स्थिति यही स्थितिमा चुनावमा गएर उहाँहरूले गर्न सक्ने स्थिति छ त? त्यो कुरा त बोल्नु भएको छैन, त्यो कुरा त आएको छैन। मलाई लाग्छ अहिलेकै अवस्थामा उहाँहरू चुनावमा गएर वा चाहिँ के छ भन्दा निर्वाचन भएर उहाँहरूले पनि गर्न सक्ने कुरा केही पनि छैन। त्यो विषयमा उहाँहरू बोल्नै सक्नु भएन, हतार गर्नुभएको हो वा चाहिँ त त्यसमा एनालाइसिस नपुगेको हो। यही निर्वाचन प्रणालीमा, यही प्रक्रियामा, यही अवस्थामा यिनै नेतृत्वहरूले लिएर संविधानमा केही न केही कुराको बदलाव नगरिकन जेनजीको आन्दोलन कसरी भयो, उनका डिमान्डहरू के थिए, ती कुराहरूलाई सम्बोधन यो संविधानबाट गर्न सकिन्छ वा यसमा केही नयाँ व्यवस्था गर्नुपर्छ भन्ने सन्दर्भमा नबोलिकन म यसलाई सक्छु।
ठिक छ, यसमा पनि ठिक छ।
त्यो कुरा नगरिकन जाँदाखेरि उहाँहरू आउँदाखेरि पनि भोलि हुने स्थिति यही नै रह्यो भने अघि तपाईँले उठाए जस्तो फेरि वितृष्णा अझै के हुन सक्छ, भरिन सक्छ, अझ त्यो वितृष्णा बढ्न सक्छ, उहाँहरूले भने जस्तो परिणाम नआउन सक्छ, उहाँहरूकै बिचमा पनि मेल बिमेलका कुराहरू अझै धेरै हुन सक्दछन्। यहाँ के देखिन्छ भनेर भन्दा किन बालेनलाई प्राइम मिनिस्टर, किन प्राइम मिनिस्टर भन्दा रवि लामिछाने त आफै प्राइम मिनिस्टर दिँदाखेरि छोडेका मान्छे भनेर भन्नुभएको छ। प्राइम मिनिस्टर हुनको लागि उहाँ अयोग्य त कहीँ भनिएको चाहिँ अवस्था छैन, किन दिनुभयो भनेर भन्दा उहाँमा केही खोट देखियो नि, मलाई केही समस्या छ, म अहिले नै प्राइम मिनिस्टर हुन सक्ने स्थिति छैन भनेर दिनुभयो होला। यद्यपि उहाँले त्यो कुरा नकार्नु होला, होइन, ठुलो कुरा होइन हामीले भन्ने कुराहरू होला, तर पावर सेयरिङको कुरा चुनावभन्दा अगाडि नै होइन एकजना व्यक्ति, बालेन भनेको एकजना व्यक्ति हो, उहाँ भनेको त एउटा पार्टी हो, एकजना व्यक्ति र एउटा पार्टीको बिचमा सहमति भएको चाहिँ छ होइन। यस्तो स्थितिमा भोलि उहाँहरूले भने बमोजिमको स्थिति नआएर चाहिँ के छ भनेर भन्दा चाहिँ उहाँले परिणाम केही ल्याउन नसक्ने भयो भने त मान्छेमा वितृष्णा आउँछ नै। अनि कमजोरी त उहाँहरूले आफू आफूलाई देखाउनु भएको छ। बालेनलाई के लागेको छ भनेर भन्दा उहाँसँग सङ्गठन छैन, उहाँसँग पार्टी छैन, उहाँ अहिले पनि काठमाडौँ महानगरपालिकाको मेयर हो, उहाँले जति काम गर्नुभएको छ उहाँको बारेमा सबैले हाई गरेको स्थिति छ, उहाँलाई अहिले पनि 2 वर्ष लगभग 1.5-2 वर्ष काम गर्ने समय छ होइन, उहाँ छोडेर किन आउनुभयो? अनि जेनजीको मुभमेन्ट पछाडि त बालेन बालेन भनेकै थिए, यदि यो समस्याको समाधान गर्ने हो भने प्राइम मिनिस्टर हुन किन जानु भएन? छोडेर जाने थियो भने त उहाँ किन आउनु भएन अहिले? अब हुने चुनावमा किन आउन खोजिराख्नु भएको छ? त्यहाँ एउटा प्रश्न छ होइन।
ओके,
अनि त्यस्तै गरेर रवि लामिछानेले किन उहाँलाई सम्हालिराख्नु भएको छ त, एकजना मान्छेलाई किन त्यसरी महत्त्व दिनुभएको छ भन्ने प्रश्नहरू पनि छन्। अब यी सबै कुराहरूले गर्दाखेरि यसमा पनि प्रश्न गर्ने ठाउँ यथेष्ट चाहिँ छ होइन। र यसमा मलाई लागेको कुरा के लाग्छ भनेर भन्दा उहाँ जति नै सुकै राम्रो गरेर राजनीतिक दलहरू पुराना दलहरूले खत्तमै भयो भनेर भन्दा पनि उहाँबाट कसैले जित्दैन भन्ने हामीले आकलन गर्दा गर्दै पनि हाम्रो निर्वाचन प्रणाली जुन छ उहाँहरूले त संविधान बदलेर संविधानको प्रक्रियालाई व्यवस्थालाई बदलेर जाने भन्नुभएको छैन। यही व्यवस्थामा जाँदाखेरि बहुमत आउँछ उहाँहरूको, 138 आउँछ, बालेन प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ भन्दा पार्टी सभापति हुनुहुन्छ र ठिकै छ उहाँहरूको बिचमा चाहिँ सहमति भयो बमोजिम रिजल्ट आयो, बालेन के भन्छ भन्दा रविमाथि पुरै चाहिँ प्रतिशोध साधिएको रहेछ, सरकारले निर्णय गर्ला, मुद्दाहरू फिर्ता लिएला, उहाँ बाहिर आउनु होला, फेरि के छ अनि त्यस पछाडि फेरि बाँकी रहेका 2 वर्ष उहाँलाई दिएला, वा चाहिँ त्यहाँ 5 वर्ष उहाँ प्राइम मिनिस्टर हुनुहोला, अनि फेरि रवि हुनुहोला, उहाँहरूको बिचमा मेल भइरहला। त्यो मेलको कुरा आफ्नो ठाउँमा छोडौँ, तर 138 उहाँको आउँछ भन्ने कुराको ग्यारेन्टी त छैन नि त।
छैन।
अनि यहाँ फेरि अरूसँगै मिल्न पर्ने स्थिति आयो भने तपाईँको 74मा 84मा हुने चुनाव चाहिँ 82मा सारेर हुन्छ कि?
के ल्याउँछ त्यसले परिणाम भन्ने कुराहरू पनि यसमा साथसाथै आउँछ।
ठिक छ, ओके,
त्यस कारणले यी कुराहरूलाई पनि मध्यनजर गरेर
ठिक छ। यी सबै कुराहरू चाहिँ हामीले यसमा पनि अलिकति फेरि हतार गरेर विश्लेषण नगरिहालौँ। उनीहरूको पनि एकता सभा होला, एकता सभा मार्फत वक्ताहरूले बोल्लान् अथवा केही लिखित डकुमेन्ट आउला, होइन?
होला त्यो प्रतीक्षा गरौँ।
उनीहरूले अहिले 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 प्रारम्भिक एउटा सम्झौता पत्र जुन हस्ताक्षर गरेका छन् यो सार्वजनिक भएको छ, उनीहरूको आधिकारिक धारणा आउला, त्यसका लागि पनि अझै पर्खौँ, होइन?
हो, ठिक छ, ठिक छ
एउटा समय पर्खौँ। अब यो नयाँहरू मिले भन्ने पाटो एउटा छ, सँगसँगै फेरि नयाँहरू छिन्न भिन्न पनि भए, मिल्न सकेनन् भन्ने पनि फेरि अर्को एउटा पाटो छ।
पनि छ,
फेरि हामी त फर्स्ट पास the पोस्टको इलेक्सन प्रक्रियामा जाँदैछौँ, पहिलो हुने पहिलो हुने निर्वाचन प्रक्रिया हो भनेको त अब धेरै उम्मेदवारहरू भए, धेरै नयाँ नयाँ उम्मेदवारहरू एउटै निर्वाचन क्षेत्रमा उठे भने 20-20% मत ल्याउँदै गयो भने एउटाले 21 ल्यायो भने जित्न सक्ने भयो।
छौँ, हो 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 हो
21% मात्रै ल्याउनेले पनि बाँकी रहेका अरू 60-61%, 59%लाई जित्न सक्ने भयो, अथवा 79%लाई भनौँ, 79%लाई जित्न सक्ने भयो।
जित्छ, हो हो 79 पार्टीले जित्न सक्यो, हो
यो खालको निर्वाचन प्रणालीमा हामी छौँ।
छौँ,
अब गोपी हमाल चुपचाप बस्नुभएको छ, बालेन्द्र शाहको अहिले रवि लामिछानेसँगको एकताको प्रसङ्ग छ, हर्क साम्पाङ उता श्रम संस्कृति पार्टी भनेर आफ्नै तरिकाबाट लाग्नु भएको छ, यता दलित अभियन्ता, दलितका लागि दलित अभियन्ता भनेर लाग्ने खगेन्द्र सुनार अर्को एउटा पार्टी खोलेर अगाडि बढ्नु भएको छ, यता अरू केही विभिन्न अरू राजनीतिक दलहरू खुलेका छन्, सुदन किराँतीहरू अर्को एउटा पार्टी भनेर अगाडि बढ्नु भएको छ, डाक्टर बाबुराम भट्टराईको त्यस्तै छ।
छ छ छ छ
यी नयाँ भनिएकाहरू पनि फेरि एक ठाउँमा आउन सकेका त छैनन्।
हो।
यसले गर्दा फर्स्ट पास the post सिस्टमको इलेक्सनमा यसले कस्तो प्रभाव पार्ला?
यो तपाईँले भनेको कुरा धेरै महत्त्वपूर्ण कुरा छ। पछाडि मिल्ने कुराले धेरै अप्ठ्यारो अवस्था ल्याउँछ नै, किन भन्दा अघि तपाईँले भने जस्तो होइन 89% एकातिर छ, 21%ले चुनाव जित्छ, फर्स्ट पास the post भनेको त्यही नै कुरा हो होइन। अब लाग्छ भोलि जेसुकै कुरा भए पनि काङ्ग्रेस एमाले धैर्य गर्नुपर्छ। यत्रो समयसम्म उनीहरूले गरे, राम्रो पनि गरे, नराम्रो पनि गरे होलान् सबै कुरा। अब काङ्ग्रेस एमाले नभएर सबै कुरा जान्छ भन्ने कुरा पनि होइन, पार्टी सिस्टम रहनु पर्यो।
ओके,
पद्धतिमा आएपछि त पार्टीबाट आउँछन् भने त अरूलाई पनि मान्नुपर्छ। अब यस्तो स्थितिमा वास्तवमा के छ भन्दा नयाँ भनिएका जो हुन् उनीहरू एक ठाउँमा हुनु पर्थ्यो, यो हुन सकेको छैन।
छैन।
अहिले जो पपुलारिटी भएर आएका छन् उनी कुनै पार्टी भएर पपुलर भएर आएका होइनन्। रवि लामिछाने पनि टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँ पनि एउटा इन्डिभिजुअली अगाडि बढेको मान्छे हो र पार्टीको नामै स्वतन्त्र भनेर आउनुभएको हो होइन। अर्को कुरा के छ भनेर भन्दा बालेनको कुरा गर्ने हो भने उहाँ पुरै स्वतन्त्र भएर चुनाव जित्नु भएको हो। हर्पा साङपाङदेखि त लिएर तपाईँले लिएका जति पनि नामहरू छन् गोपी हमालदेखि त उनीहरू कुनै पार्टी भएर चुनाव लडेका होइनन्, व्यक्तिको व्यक्तित्व लिएर चाहिँ चुनाव लडेर जितेका हुन्। अब सबैले के गर्न लागेका छन् भनेर भन्दा उनीहरूको त्यो सेपिङ र साइज अब पोलिटिकल पार्टीमा ल्याएर फिट गर्दैछन्। बालेन शाहले स्वतन्त्र भएर चुनाव लडे, उनी 5 वर्ष पूर्ण हतार छन् अब होइन। त्यो दिएको जुन मेन्डेट हो उहाँलाई 5 वर्षको मेन्डेट छ नि, उहाँ किन हतारिनु भयो भन्ने कुरा होइन। पार्टी खोले पनि उहाँले त अब म 5 वर्ष त त्यहीँ काम गर्छु भन्नु पर्थ्यो। उहाँ चाहिँ फेरि त्यो मैले पपुलारिटी तपाईँको स्वतन्त्र भएर ल्याएको पपुलारिटी पार्टीमा लगेर बढाउँछु भन्ने कुराहरू उहाँले ल्याउनु भएको छ। रवि लामिछानेको कुरा पनि अघिल्लो पटक यो थियो, हामी अझ बढाउँछौँ भन्ने खालको कुराहरू चाहिँ छ। अब के छ भनेर भन्दा फेरि यता कुलमान घिसिङ भनेर भनिएको थियो, उहाँ पनि सँगै जाने जाने भन्दा भन्दै पनि उहाँ पनि फेरि आफ्नो व्यक्तित्वलाई पार्टीमै लगेर राख्नु भएको चाहिँ छ। हर्पा साङकामको कुरा यहाँले भनिहाल्नुभयो, एउटा गोपी हमालको अहिले त्यो कुरा देखिएको छैन, सुनिएको छैन पार्टी खोलेको भन्ने कुरा।
छैन।
भनेपछि अब सबै फेरि पार्टीमा आउनुपर्ने, फेरि सबै त्यो एउटा पार्टीभित्र पनि रहन नसक्ने भन्ने कुराले के गरेको छ भनेर भन्दा एउटा जनतामा जुन चाहिँ एउटा आकाङ्क्षा थियो केही हुन्छ कि नयाँहरू एक हुन्छन् कि भोलि परिणाम जे आउला नयाँ एक हुन्छन् कि वा अर्को पार्टीहरूमा पनि नयाँ आउनको लागि प्रेरित गर्छ कि, त्यसले गर्छ नि तपाईँको होइन, त्यसले त अर्को पार्टीहरूलाई काङ्ग्रेस एमालेलाई पनि एउटा प्रेसर गर्छ कि भन्ने स्थिति चाहिँ थियो।
ओके। हो।
तर अब अहिले यी सबै कुराले गर्दा त्यतातिर गइरहेको चाहिँ छैन। अहिले दुईवटा मात्रै यो ठाउँमा आउनु भएको छ। यद्यपि के छ भन्दा भोलि ठाउँहरू लहरा होइन, तपाईँको ऊर्जा मन्त्री पनि त्यसमा जानु होला, अरू अरू पनि रहनु होला, त्यो कुरा छ। तर अब अहिले नै तपाईँको के छ भनेर भन्दा उहाँहरूको लागि पनि च्यालेन्जेस के छ भनेर भन्दा तल्लो ग्रासरुट लेभलमा अर्गनाइजेसन रासोपाको बाहेक कसैको पनि छैन। न चाहिँ तपाईँले नाम लिएको खगेन्द्र सुनारको छ, न तपाईँले नाम लिएको कुलमान घिसिङको छ, न तपाईँले नाम लिएको बालेन शाहको छ, कसैको पनि छैन होइन। जे छ तल्लो तहमा आएको भनेको रविको पार्टी हो। रविको पार्टी पनि के छ भनेर भन्दा उहाँले कति सिट ल्याउनु भएको त?
भनेर भन्दा 4 महिनामा उहाँले चाहिँ जितेको त प्रत्यक्षमा त 6 सिट हो होइन, अरू त के छ भन्दा समानुपातिकबाटै आएको स्थिति हो भने उहाँको पनि अर्गनाइजेसन नेपालभरि काङ्ग्रेस एमालेको जस्तो भोट जति आए पनि उनीहरूको अर्गनाइजेसन स्ट्रक्चर उनीहरूको पनि कमजोर छ अहिले।
समानुपातिक हो।
उनीहरूले कतिवटा वडा जितेका छन्, अहिले पनि स्थानीय तहमा गएर हेर्नु भने कतिवटा वडा जितेका छन्। अनि फेरि रवि लामिछाने भनेको त हिजो चुनाव लड्न आउँदा भनेको के हो, उहाँले भनेको त प्रदेशमा नआएको होइन, प्रदेश खारेज हुनुपर्छ भने होइन, उम्मेदवारी नदिएको होइन। अब अहिले उहाँले त्यो कुराहरू गरिराख्नु भएको छैन। अब यी कुराहरूको सन्दर्भमा कतिपय सैद्धान्तिक कुराहरू, कतिपय आवश्यकीय कुराहरू, यी विषयमा पनि उहाँहरू के हुनुहुन्न त भनेर भन्दा प्रष्ट हुनुहुन्न, स्पष्ट नभइकन आउनुभएको छ।
स्पष्ट हो।
तर तपाईँले भने जस्तो अपेक्षा म पनि राख्छु कि भोलि घोषणा होला, त्यो बेलामा उहाँहरू स्पष्ट भएर केही न केही कुराहरू लिएर आउनु होला। र अहिले मान्छेले जति काङ्ग्रेस एमाले पुरानो पार्टीहरूलाई गाली गरिराखेका छन्, त्यो असन्तुष्टिबाट आएका छन्, त्यो असन्तुष्टिलाई फेरि के छ भनेर भन्दा अर्को असन्तुष्टिमा बदल्ने, नयाँ भनेकाहरूको जुन चाहिँ तपाईँको चाहिँ उनीहरूले विकल्प खोजिरहेको छ त्यसलाई पनि असन्तुष्टिमा बदल्ने काम त उहाँले गर्नु भएन होइन। र उहाँहरूले म्याच्योर भएर आउनुभयो भने यो यसमा चाहिँ विश्वास गर्ने ठाउँ हुन्छ, होइन भने मलाई लाग्छ फेरि के छ भनेर भन्दा तपाईँको चाहिँ 22 भएको ठाउँ 32 हुने वा 42 भएछ भने पनि त्यसले त नेपालको राजनीतिक प्रणालीमा, प्रक्रियामा र चाहिँ के छ भन्दा इस्युजहरूमा होइन जे कुराहरू उठिरहेछन् त्यसलाई परिवर्तन गर्न सक्ने हैसियत त उहाँसँग रहँदैन भने अनि के हुन्छ त भनेर भन्दा अघि तपाईँले सुरुमा उठाएको अवस्था आउन सक्छ, फेरि वितृष्णाको कुरा आउन सक्दछ। भन्दा भोलि के हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि त यहाँ त अनुमानै गर्न नसक्ने कुरा हो। नेपालको पोलिटिकल फिनोमिनामा त तपाईँले र मैले 23 गतेको घटना हेर्दाखेरि 23 गते नै त्यो हुन्छ भन्ने थिएन, दुईवटा मात्रै डिमान्ड थियो उहाँको मूल कुरा त अहिले के के कुराहरू आएको छन् होइन, त्यतिले गर्दाखेरि त्यो अवस्था आउला भन्ने हामीले सोचेको होइन होइन। सरकारले खोल्ला, नियमन पनि गर्ला, सामाजिक सञ्जाल पनि खोल्ला भनेको होइन, त्यो पनि भएन।
हो, भएन।
ठिक छ, 23को घटना गयो, सञ्चार मन्त्रीले राजीनामा देलन्, गृहमन्त्रीले राजीनामा देलन् होइन, गल्ती स्वीकारलन भनेको एकजनाले त दिनुभयो, सञ्चार मन्त्री त त्यो पनि रिजाइनेसन गर्नु भएन होइन। अब प्राइम मिनिस्टर अझै के छ भन्दा मिटिङ राखेर म अगाडि बढ्छु भन्नुभयो, ताकि उहाँ के छ भनेर भन्दा अब स्थिति सम्हाल्न नसक्ने भएपछि मात्रै उहाँले छोड्नुभयो भने त्यो त तपाईँ म कसैको भन्दा प्राइम मिनिस्टरलाई पनि त्यो कुराको कल्पना रहेनछ, घटना त यसरी घटिराखेको छ भने अब भोलिका दिनहरूमा होइन के हुन्छ भन्ने कुरा यो अनिश्चितता छ। अनिश्चितताले के ल्याउँछ त भन्ने सन्दर्भको कुरा ल्याउँदाखेरि त्यो धेरै चाहिँ के छ भनेर भन्दा तपाईँको विध्वंस पनि आउन सक्दछ। त्यसो भएर अब योभन्दा अर्को विध्वंसलाई हामीले कल्पना नगरौँ होइन। ठिक छ, नयाँहरू आउनुहुन्छ, तपाईँहरू स्पष्ट भएर आउनुहोस्, हामीले भन्ने कुरा यति छ, सबै नयाँहरू एक ठाउँमा आउनुहोस्। तर काङ्ग्रेस एमाले माओवादी भनेर पुराना दलहरूलाई पुरै गाली पनि नगर्नुहोस् तपाईँहरूले पनि, उनीहरूले नि केही गरेका छन्, नयाँ मान्छे छन् भने ती कुराहरूको सन्दर्भमा तपाईँको इस्युजहरू लिएर आउनुहोस्।
ओके।
अब चाहिँ उहाँहरूले पनि काङ्ग्रेस एमाले पनि हामीले हो यो त भन्ने तरिकाले कहिले सुल्पे भनेको छ, कहिले चाहिँ केटाकेटी भनेको छ, यिनीहरूले के गर्छन् भनेको छ, उनीहरूलाई उक्साउने भड्काउने होइन त्यो खालको गतिविधि, अनि हामी नै हौँ भन्ने।
हो।
ठिक छ, ल्याउन त 2/3 उहाँले ल्याउनु भयो, शेरबहादुर देउवा लडे अझै पनि ल्याउनु होला होइन। अब चाहिँ उहाँहरू फेरि निर्वाचन क्षेत्रबाट सिफारिस भएर आउनुभएको छ, चुनाव जित्नु पनि होला मानौँ एकछिन, तर उहाँहरूले गर्नुहुन्छ त के? उहाँहरूले चुनाव जितेर आउँदा हामी अब यो गर्छौँ भन्ने कुरा त केही भन्नुभएको छैन भने त त्यसले त केही हुनेवाला छैन। भनेपछि अब उहाँहरूले पनि त्यो कुरा के गर्नुपर्छ त भनेर भन्दा चेत्नु पर्दछ। अब पार्टीभित्र हस्तक्षेप हुनुपर्छ भन्ने कुरा त हो, तर अब हस्तक्षेप भन्ने कुरा हुँदा पनि एमालेभित्र पनि देख्नुभयो, अब काङ्ग्रेसभित्र महामन्त्री लागेका लागेकै छन्, लागेका लागेकै छन्। अब अहिले एउटा यस्तो अवस्था सिर्जना भएको छ कि यिनै गलत हुन् भन्ने कुरा देखाउन लागिराखिएको छ,
हो।
यिनीहरू नै गलत हुन्, नेतृत्वमाथि यो गरे, खोइ तिमीहरूले गरेको भनेको छ होइन, उनीहरूले पनि नसक्ने स्थिति आइसकेको छ।
हो।
भन्दा त अब यहाँ के भयो भन्दा अब काङ्ग्रेसभित्र गगन थापा, विश्वप्रकाशहरू अथवा युथहरू जुन अगाडि बढेका छन् उनीहरूलाई यसरी लर्तार्ने भनेको एज अ होल अल्टरनेटिभ पार्टीभित्रको अल्टरनेटिभ लिडरसिपलाई पनि के गरिएको छ, यसले असर गरेको छ। एमालेभित्र अल्टरनेटिभ लिडरसिप देखि नै सकिएन, त्यसले अर्को एउटा चुनौती थपेको चाहिँ छ होइन। अब यस्तो अवस्थामा सबभन्दा बेनिफिट अहिले नयाँ आउनेहरूलाई छ, तर उहाँहरूले अल्टरनेटिभ के दिनु पर्यो त भन्दा विश्वसनीय अल्टरनेटिभ दिनु पर्यो। यो कुरामा उहाँहरू संवेदनशील हुन जरुरी छ,
ओके, भनेको अलिकति बढी उनीहरू मच्योर्ड चाहिँ हुनु पर्यो, पोलिटिकल्ली मच्योर्ड हुनु पर्यो।
हुनुपर्छ, म्याच्योर हुनुपर्छ।
अब एउटा अर्को डरलाग्दो विषय चाहिँ अब देखिन सक्छ नेपालको राजनीतिक वृत्तमा, सामाजिक सञ्जालमा जसको भ्युज धेरै छ, जो अलि सामाजिक सञ्जालमा पपुलर छ, ती बन्दैछन् अबका उम्मेदवारहरू।
हो हो,
तिनीहरूको एकाडेमिक क्वालिफिकेसन कति हो, उनीहरूको राजनीतिक अनुभव कस्तो हो, उनीहरूको समाजमा गरेको काम कस्तो हो भन्ने कुरा पाखा लगाएर उसको पपुलारिटी कस्तो हो, how his or her face is expensive, उसको अनुहार कति महँगो छ भन्ने कुराका आधारमा उम्मेदवारहरू अब यो उनीहरूले लगभग उम्मेदवारी बुझाउने, समानुपातिकको अन्तिम सूची बुझाउने बेला आइसकेको छ।
एउटा हजुर, हो चयन गर्दा हो।
ती खालका पात्रहरू जाँदैछन् र त्यस्तै अधिकांश पात्रहरू संसद प्रवेश गर्दैछन्। अनि त्यो पार्लियामेन्टलाई चाहिँ हामीलाई, त्यो पार्लियामेन्टमा चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट हेरिँदैछ। हामीले हाम्रो इज्जत धान्न सक्ने पार्लियामेन्ट बनाउन सकौँला कि नसकौँला, त्यहाँ पनि ध्यान दिनुपर्ने हो कि निर्वाचनबाट जितेर आए पछाडि माननीयहरू हुन्छन्, एमपी हुन्छन्, मेम्बर अफ पार्लियामेन्ट हुन्छन्, उनीहरूलाई सम्मान गर्नुपर्छ। देशले प्राप्त गरेको, संविधानले दिएको सेवा सुविधा उनीहरूले प्राप्त गर्छन्। तर त्यो एउटा पाटो छ। तर अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई हेर्दाखेरि हाम्रो पार्लियामेन्टले हाम्रै इज्जत जोगाउने खालको, हाम्रो स्वाभिमान अझै दह्रो बनाउने खालको, शिर उच्चो बनाउने खालको पार्लियामेन्ट बन्ला कि नबन्ला?
हजुर, अब अपेक्षा राखौँ, यति यति कुरा आइसकेपछि त्यो होस् भन्ने नै कुरा हो। तर तपाईँले उठाए जस्तो पार्लियामेन्टले जसरी सन्तुष्टि दिनुपर्थ्यो त्यो सन्तुष्टि दिन सकेको छैन। यति हुँदा हुँदै पनि त्यो पार्लियामेन्टले हेर्ने दृष्टिकोण फरक छ। अस्ति रवि लामिछाने बाहिर निस्कनुभयो होइन, अब चाहिँ के छ भन्दा संसद पुनर्स्थापनाको कुरा अलिकति आएका थिए, त्यसमा इन्डेप्थली छलफल भएको छैन। अहिले कसैले पनि इन्डेप्थली छलफल गरेको छैन, कसरी के हो त यो वास्तवमा आवश्यक हो वा होइन भन्ने कुरा छैन।
छैन, छैन, छैन।
तर कसैले चाहिँ त के छ भन्दा पार्लियामेन्ट चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने सन्दर्भ आएको कुरामा रवि लामिछानेले भन्नुभयो अब त्यो जनताको कुरा बोल्ने माइक काट्ने संसदलाई किन पुनर्स्थापना गर्नु पर्यो भन्ने खालको कुरा उहाँले गर्नुभयो होइन। त्यस्तै म यहाँ के छ त भनेर भन्दा चाहिँ एमालेका कुरा गर्नुहोस्, माओवादीका कुरा गर्नुहोस्, काङ्ग्रेस वा नयाँका कुराहरू गर्नुहोस्, यो बिचको जुन अहिलेको जुन चाहिँ डिजल पार्लियामेन्ट छ यसमा भएका गतिविधि, त्यसमा प्रयोग भएका शब्दावलीहरू, त्यस्तो संसद चलेको प्रक्रियाहरू हेर्दाखेरि के लाग्छ त भन्दा संसदीय मान्यता बमोजिम संसदीय मूल्यहरूलाई म्याचुअरली बुझेको जस्तो देखिँदैन। तपाईँले भनेको कुरा अहिले पनि त्यो समस्या देखिन्छ। तैपनि के छ त भनेर भन्दा लर्निङ बाई डुइङ गर्दै सिक्दै जाने सन्दर्भ हो भन्ने कुरालाई हेर्दाखेरि होइन, जेन तेन जसरी चल्यो अब त्योभन्दा पनि म्याचुर भएर आओस् भन्ने अहिलेको सन्दर्भ हो, मान्छेले चाहेको कुरा त्यो हो। तर मान्छे कस्ता आउलान् त भनेर भन्दा मलाई लाग्छ 22 जना 32 जना हेरेर त भएन, मान्छे त 175 जना हेर्नुपर्छ। 175 जना मान्छे हेर्दाखेरि अहिले जति पनि रविकोमा बालेनकामा जाउला न अब यहाँ 50-50 सेयरको कुरा त्यहाँ सुनिएको छ होइन, बालेनकाको मान्छेहरू पनि त्यसरी नै भएको, ती मान्छे कहाँ त जाने हुन् त? रवि कहाँ जाने मान्छे पनि यही काङ्ग्रेस एमालेका गलत भनेका मान्छेहरू अथवा यही सिस्टमका मान्छे त्यहाँ जाने, उनीहरूलाई त्यो भाग नपाएकाहरू त्यहाँ जाने देखिएको त्यही छ होइन।
यही समाजबाट जाने हो। यहाँ भाग नपाएकाहरू जाने हुन् अझ। हो, छ।
अनि कति म्याच्योर मान्छे उनीहरूले बनाएका छन् त, पार्टी मेकिङ गरेर म्याच्योर मान्छे कति बनाएको छन् त यो सिस्टममा भन्दा त त्यो पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि गएका मान्छेहरू ठिक छ, पढे लेखेका मान्छेहरू, जाने बुझेका मान्छेहरू जालन राम्रै होला भनेर अपेक्षा त राख्न सकिन्छ होइन। तर सबै मान्छेहरू त्यही खालका मान्छे उनीहरूले प्रोडक्ट गरेका छन्, ती मान्छेहरू जान्छन् भन्ने कुराको अपेक्षा राख्न सकिँदैन होइन।
जस्तो
भोलि पार्लियामेन्ट अहिलेको भन्दा पनि के हुनसक्छ भनेर भन्दा अझै बढी यो अझै योभन्दा पनि तपाईँले के भन्दा भन्दा यो म्याच्योर नभएको पनि तपाईँ देख्न सक्नुहुन्छ।
परिष्कृत, ए ओके
राम्रो मान्छेहरू गएछन् भने त्यो म्याच्योर भएको पनि देख्न सकिएला।
ओके ठिक छ। जस्तो अब बालेन्द्र शाहको उनी निर्वाचित भएर आए पछाडिका गतिविधिहरू हेर्ने हो भने उनका कतिपय फेसबुक स्ट्याटसहरू चाहिँ अलिक बढी आक्रामक खालका, अलि बढी त्यो जुन पदीय जिम्मेवारी, पदीय ओहदालाई वास्ता नगरेर त्यो मर्यादा कायम नगरिकन पनि फेसबुक स्ट्याटस आएका छन्।
हजुर, हो हो हो, छन्,
अब अहिले महानगरको प्रमुख हुँदा त्यसका प्रतिस्पर्धीहरू अथवा त्यससँग असन्तुष्ट व्यक्त गर्नेहरू भनेको एउटा मन्त्रालय होला अथवा छिमेकी अर्को नगरपालिका होला अथवा महानगरपालिका होला अथवा यो देशभित्रकै कोही एउटा राजनीतिक फिगर होला अथवा समाजको एउटा कोही पात्र होला, जवाफ दिनुपर्ने अथवा जुन खालको जस्तो खालको पनि स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने खालको जो जो हुन्छ यो देशैभित्रको होला। तर बालेन्द्र शाहलाई त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यति बेला त हामी त छिमेकी राष्ट्रहरूसँग कहिले प्रतिस्पर्धा कहिले स्वस्थ सम्बन्ध, उनीहरूसँगको संवादमा धेरै चल्नुपर्छ।
हो हो हो।
प्रधानमन्त्री भए पछाडि छिमेकी राष्ट्रहरूसँगको संवादमा चल्नुपर्छ।
त्यति बेला छिमेकी राष्ट्रहरूप्रतिको असन्तुष्टि पनि यस्तै आक्रामक खालको फेसबुक स्ट्याटस मार्फत पोखियो भने त्यो थेग्न हामीले सकौँला कि नसकौँला?
त्यो बडा जटिल कुरा छ, यस्तो सेन्सिटिभ कुरा तपाईँले उठाउनु भएको छ। यो मलाई पनि सुरुमा के लाग्थ्यो, बालेन शाह आउँदाखेरि एउटा स्वतन्त्र भएर यस काठमाडौँ महानगरपालिकाको जस्तो मान्छे होइन ठाउँमा होइन उहाँले चुनाव जित्नुभयो, ठिक छ, केही कुराहरू गर्न पनि खोज्नुभयो आदि कुराहरू हो। तर कस्तो छ भनेर भन्दा पार्लियामेन्ट्री सिस्टम भनेको स्थानीय तहको मेयर भएर चलाए जस्तो होइन। त्यहाँ एकैजना मेयर स्वतन्त्र भएर जिते तापनि त्यो मेयर मेयर नै हो। त्यसको बजेटिङदेखि लिएर त्यो चलाउनेदेखि लिएर ऊ चाहिँ के छ भन्दा कार्यकारी हो, त्यो हेड हो, उसले ऊ एक्लैले पनि चलाउन सक्छ। बालेन अहिले पार्टीबाट नलडेर पनि आफ्नो एकजना मान्छे सपोर्टर नहुँदा पनि उहाँले राम्रै चलाउन सक्नुभएको छ। त्यो केले दिएको? सिस्टमले दिएको, हाम्रो प्रणालीले त्यो कुरा दिएको छ। तर प्राइम मिनिस्टर हुने कुरा त्यसरी चल्दैन, त्यो कुरा छैन। त्यसरी प्राइम मिनिस्टर हुन पनि सकिँदैन होइन, त्यो तरिकाले प्राइम मिनिस्टरले चलाउन पनि सक्दैन यो व्यवस्थामा।
यो व्यवस्थामा
किन भनेर भन्दा मैले भने नि एटलिस्ट 138 जना त पुर्याउनु पर्यो, आफ्ना नसके पनि अरूका ल्याउनु पर्यो।
पर्यो।
एक त आफ्नो ल्याउने कुरा गाह्रो छ, अरूका मिसाउनु पर्छ त्यो पनि ग्यारेन्टी छ। भने त मिलाउनको लागि त के हुनुपर्छ भन्दा तपाईँको समन्वयकारी भूमिका हुनुपर्छ होइन। त्यो खालको भूमिका उहाँमा अहिले उहाँले जति पनि स्ट्याटसहरू लेखेका उहाँको चाहिँ बाहिर उहाँ अहिले पनि कस्तो देखिनुहुन्छ त भनेर भन्दा उहाँ अहिले पनि कस्तो मान्छे हो भन्ने कुरा मान्छेलाई थाहै छैन क्या। रवि लामिछानेको बारेमा जति मान्छेले बुझे, उहाँ बोल्नुभयो नि, बोलेपछि मान्छेको कुरा थाहा हुन्छ। तर बालेन त बोल्नु भएको छैन। उहाँ कुनै मेन स्ट्रिम अथवा कुनै मिडियामा आएर उहाँको लामो इन्टरभ्यू होइन कुनै त्यो कुराहरू पाइएको छैन, तपाईँले लिन सक्नु भएको छैन, उहाँ त्यसमा तयारी भएको पनि देखिँदैन। अनि कुनै लामो कार्यक्रममा गएर आमसभाहरूमा गएर उहाँले बोलेको नेसनल पोलिटिक्सको बारेमा, डोमेस्टिक पोलिटिक्सको बारेमा, इन्टरनेसनल पोलिटिक्सको बारेमा, इन्टरनेसनल रिलेसनको बारेमा होइन, नेबरिङ रिलेसनको बारेमा केही पनि बोल्नु भएको छैन, त्यो केही पनि सुनिएको चाहिँ छैन होइन। उहाँले त्यो भएको हुनाले उहाँ कस्तो छ भनेर भन्दा उहाँको त्यो भित्री व्यक्तित्वको बारेमा धेरै मान्छेहरूलाई थाहा छैन। अब बाहिर जे कुराहरू आइरहेछन् उहाँको कुरा हेर्नु भने पार्टीलाई पनि बेसरी गाली गर्नुभएको छ, न उहाँले चाहिँ एमालेलाई बाँकी राख्नु भएको छ, न चाहिँ काङ्ग्रेसकोलाई बाँकी राख्नु भएको छ, न चाहिँ माओवादीकालाई बाँकी राख्नु भएको छ, न रासोपालाई नि बाँकी राख्नु भएको ठगहरू भन्ने कुरा त लेख्नु भएको हो उहाँले, त्यो पनि हामीले पढेकै हो होइन।
न राष्ट्रपालाई बाँकी राख्नु।
अस्ति भर्खरै आन्दोलन हुँदाखेरि पनि भारत अमेरिकाको कुरा उहाँले के के लेख्नुभयो सम्झनुहुन्छ होला, के के भनेर भन्नुभयो उहाँले लेखेका कुराहरू त धेरै टाढा गएकै छैन, किन सम्झाउँ, अब सम्झाउनु पनि जरुरी छैन, बिर्सुन् मान्छेहरूले होइन। भने यसरी प्राइम मिनिस्टर भएर त चल्दैन, यसरी प्राइम मिनिस्टर भएर त चल्दैन। राष्ट्रपति भएर प्राइम मिनिस्टर मात्रै भएर चल्थ्यो भने मान्छे जो मान्छे कतिपय अवस्थामा अनएक्सपेक्टेड मान्छे पनि जान्छ। तपाईँले जेलेन्स्कीलाई देख्यौँ नि तपाईँ, हामीले को मान्छे हुनु नि, राष्ट्रपति त भए, कार्यकारी नै छन्, तर आज कहाँ छ युक्रेन, कहाँ छ भन्ने कुरा हुँदो रहेछ नि। त्यसले गर्दाखेरि उहाँको सन्दर्भमा पनि तपाईँको एउटा पोलिटिकल लिडर भएर मलाई लाग्छ रवि लामिछानेको जतिको अनुभव पनि उहाँसँग छैन अहिले। पार्टीहरूको समाजमा त उहाँ कोहीसँग पनि हुनुहुन्न र उहाँका अभिव्यक्ति हिजोदेखि के छन् भन्दा विवादित छन्। केस हुनुभन्दा अगाडि नै के गर्नुपर्छ भनेर भन्दा सिंहदरबार जलाउनुपर्छ भन्नुभयो, तर यिनै पार्टीका मान्छे हुन्, प्रजातन्त्र हो, बोल्न दिनुहोस्, बोल्दैमा आगो लाग्दैन भन्ने कुराहरू गर्नुभयो होइन। तर के भयो त भनेर भन्दा मान्छेलाई अघि तपाईँले भने जस्तो लाइक भ्युजका कुराहरू होइन, तपाईँको चाहिँ मिडियाको सन्दर्भमा तपाईँको न्यू डाइनामिक्स अफ जुन कम्युनिकेसन चाहिँहरू चाहिँ छ त्यसमा सतर्कताका साथ लिडरसिपले चाहिँ त्यसलाई प्रयोग गर्न सकेन भने अहिले मान्छे सिंहदरबार भनेको यो जेनजी भन्नुहोस् अरूको मान्छे होस् होइन, उनीहरूलाई सिंहदरबारमै गएर आगो लाउने भन्ने कुरो त मनस्थितिमा छँदै थिएन मान्छेहरूलाई। तर उनका बोलीले मात्रै उनी कति त्यसमा संलग्न छन् त्यसको पनि एउटा एनालाइसिस होला, पछाडि गरौँला। तर सिंहदरबारमै आगो लाउँछ भन्ने कुराको त्यो मान्छेको मनस्थितिमा पार्ने काम त उहाँले गर्नुभयो नि। अदालतमा आगो लगाउनुपर्छ भन्ने कुरा मान्छेलाई त त्यसरी त सोचेको थियो जस्तो मलाई लाग्दैन। भन्दा एउटा सामान्य स्टाटसले पनि त्यत्रो ठुलो प्रभाव पार्छ भने उहाँले, मैले अगाडि भने, भारतकै कुरा होस्, चाइनाकै कुरा होस्, युरोपियन युनियनकै कुरा होस्, युरोपकै कुरा होस्, अमेरिकाकै कुरा होस् वा नेपालकै नेतृत्वको बारेमा उहाँले अभिव्यक्त गरेका जति पनि धारणाहरू छन् अहिले होइन, त्यो फेसबुककै रूपमा आएका, स्ट्याटसकै रूपमा आएका भए तापनि त्यसमा म्याच्युरिटी देखिँदैन।
ठिक छ।
त्यसले भ्युजहरू बटुलेको छ, त्यसले लाइकहरू बटुलेको छ, त्यो स्वाभाविक कुरा हो।
हस्।
त्यो त्यसलाई मापन गर्दाखेरि बालेन भनेको एकदम राम्रो मान्छे हो भनेर मान्छेले भन्न सकिएला। तर मलाई के लाग्छ भनेर भन्दा ती कुराहरू पनि अहिलेको जुन लिडरसिप छ, पुराना पार्टी भनेर जसलाई भनिएको छ, तिनीहरूले जुन डेलिभरी दिन सक्नु पर्थ्यो त्यो दिन नसकेको कारणले नराम्रै भए पनि मान्छे बरु यतै हो कि भनेर मान्छे गइरहेका चाहिँ छन्। तर भोलि त अवसर पाएपछि त त्यो सुविधा त छैन। हिजो मैले भने जस्तो हामीले कुरा गऱ्यौँ कि रवि लामिछानेले भन्नुभएको के हो, निर्मलाको हत्याकाण्डलाई पनि म तुरुन्तै ल्याउँछु, पानीमुनि आकाशमाथि गएर भए पनि के छ भनेर भन्दा जीवी राई मान्छेलाई एक हप्ताभित्र ल्याउँछु।
उहाँ अलिकति किन बाहिर चाहिँ खस्किनु भयो त भनेर भन्दा गृहमन्त्री हुनुभयो, सायद उहाँ गृहमन्त्री नभएको भए, सरकारमा नगएको भए रवि लामिछानेको जुन क्रेज अहिलेको अवस्थामा चाहिँ जुन हिसाबले उहाँ अगाडि जान्थ्यो, मान्छेले जति उहाँसँग विश्वास गर्थे, अहिले जेसुकै कुरा गरे पनि उहाँको पपुलारिटी त कम भएको छ नि।
हो
र भन्ने र गर्ने कुरा त फरक कुरा छ।
ठिक छ। यो सन्दर्भ चाहिँ अलिकति मच्योर्ड, नयाँहरू मच्योर्ड छैनन्। यो इमेच्योरिटीले चाहिँ कतै दुर्घटनातिर पनि लैजान सक्छ। मच्योर्ड हुनुहोस् भन्ने तपाईँको एउटा सुझाव हो। अब सकौँ अन्तर्वार्तालाई। निर्वाचन हुने सम्भावनाका कुरा पनि यहाँनिर थोरै गरौँ। फागुन 21मा निर्वाचनको मिति तोकिएको छ। सरकारका प्रवक्ता निर्वाचन हुन्छ, अब सबै राजनीतिक दलहरूसँग चाहिँ उच्च स्तरीय सहमति भइसक्यो भन्दै हिँड्नु भएको छ। प्रधानमन्त्रीले देश पुरै निर्वाचनमय छ भनेर भनिरहनु भएको छ। जेनजी आन्दोलन पछाडिको देशको परिस्थिति हेर्ने हो भने के कर्मचारीहरू निर्वाचन गराउन सक्षम छन् भनेर पनि प्रश्न उठाउन मिल्ने जस्तो, के प्रहरी तयार छ भनेर पनि प्रश्न उठाउन सक्ने खालको, भर्खरै आफै कार्यरत अथवा आफ्नो दरबन्दी भएको प्रहरी कार्यालय जलेको, दनदन जलेको देखेको एउटा प्रहरी अफिसर जो अब असही हुनसक्छ, सही साहब हुनसक्छ, अथवा पुगेन भने हवलदार साहबलाई पनि ल फलानु बुथमा गएर सुरक्षित ढङ्गबाट यतिजना निर्वाचन प्रहरी लिएर गएर चुनाव गराएर लिएर आउनुहोस् भनेर भन्नुपर्ने परिस्थिति आउँछ, होइन?
हो,
स्थिति त्यो छ। अर्को फागुन 21मा हिमाली भेगतिर त हिउँ परेर विद्यालय पनि घुम्ती विद्यालय भन्दै पोखरातिर झर्ने, म्याग्दीतिर बेनीतिर झर्ने बेला हो, होइन?
बन्द हो।
यता मनाङतिरबाट लमजुङतिर झर्ने बेला हो। चुनाव हुन्छ?
यो अलिकति अगाडि यो प्रश्न भएको भए अलिकति यसलाई मैले इलाबोरेट गर्न सक्थेँ होला।
प्लिज।
समय हामी अन्तिम अन्तिममा छौँ। यसका बारेमा मैले अस्ति शनिबार मात्रै मेरो एउटा कार्यपत्र थियो, जेनजी विद्रोह र अबको निकास भन्ने सन्दर्भमा सृजनशील लोकतान्त्रिक प्रतिष्ठान भन्नेले मलाई अवसर दिएको थियो।
ओके
मैले त्यहाँ यसको बारेमा मैले धेरै त्यसमा विवेचना गरेको चाहिँ छु। मेरो यसमा मुख्य कुरा के छ त भनेर भन्दा पहिलो कुरा यत्तिकै चुनाव गरेर हुनेवाला केही छैन। ल ठिक छ, त्यो कुरालाई छोडिदिउँ।
ओके
21 गतेलाई राष्ट्रपतिले म्यान्डेट दिनुभयो, अब त्यसमा यताउति गर्ने ठाउँ छैन। तर अहिलेसम्म विकसित घटनाक्रमलाई हेर्दाखेरि चुनाव हुन्छ भन्ने कुरा विश्वस्त हुने ठाउँ छैन।
ओके
101 दिन सरकार गठन भएको 101औं दिनमा मात्र राष्ट्रपतिको पहलमा शीर्ष नेताहरूलाई राखेर उहाँले प्रधानमन्त्रीसँग बैठक गराउनु भयो। हिजो अस्ति मात्रै उहाँले फेरि अर्को बैठक बोलाउनु भयो र उहाँहरूको दुईटा सिटिङ मात्रै भइराखेको चाहिँ छ। अझै पनि उहाँहरूको बिचमा खुलेर कुराहरू आएको जस्तो देखिँदैन।
छैन।
यद्यपि हामी चुनावको विकल्पमा हामी अर्को कुरा सोचेका छैनौँ भन्ने कुराहरू नेपाली कङ्ग्रेसको पार्टी सभापति त बोल्नुभयो, तर अरू मान्छेहरू, अरू केपी ओली नै आफै बोलेको सुनिएको छैन। प्रचण्ड चाहिँ चुनावको पक्षमै भन्नुभएको छ। अर्कोतर्फ के छ त भनेर भन्दा नेपाली काङ्ग्रेस र एमालेका चाहिँ के छ भन्दा 143 जना मान्छेले अहिले पनि पुनर्स्थापना भनेर त्यहाँ चाहिँ मुद्दा दिइसक्नु भएको छ।
रिट दायर गरेका छन्,
पार्टीका निर्णय नेपाली काङ्ग्रेसलाई हेर्नुहुन्छ भने निर्णय के छ उनीहरू भनेर भन्दा चाहिँ चुनावमा जाने भन्छ।
छ निर्वाचन आयोगमा दर्ता पनि गरेका छन्।
फेरि उसले त्यहाँ निर्वाचन आयोगमा दर्ता पनि गरेछ। फेरि त्यहाँ उसले के भनेछ, यो गैर कानुनी गैर संवैधानिक छ, त्यो कुरा अदालतले बोले बमोजिम हुन्छ पनि उसले भनेको छ। जेसुकै भने तापनि ऊ अहिले पनि डेलीमामा छ। एमाले के भनेछ, चुनावमा जाने भनेको छ, नजाने भन्यो भने फेरि के हुन्छ कि भनेर उसले भइहाल्यो भने पनि उसलाई टार्न नसकियोस् भन्ने तरिकाले वातावरण बनेको छैन भनेको छ। तैपनि उसले फोकस संसद पुनर्स्थापनालाई दिएको छ। अब यी दुईटा घटनालाई छोडेर बाहिरबाट हेर्दाखेरि के भइरहेको छ त भनेर भन्नुहुन्छ भने अब लगभग माघ 6 आउन धेरै दिन बाँकी छैन। प्रत्यक्षतर्फको चाहिँ के छ भनेर भन्दा उम्मेदवारी दर्ता गर्नको लागि अब स्थितिलाई आएर हेर्दाखेरि भौगोलिक रूपमा तपाईँले उठाएको प्रश्न त त्यो अझ बेलग प्रश्नको कुरा रहि नै हाल्यो। राजनीतिक दलभित्रै आएर हेर्दाखेरि पनि वास्तवमा चुनावमा जाने जस्तो अहिलेको अवस्था चाहिँ देखिँदैन। यसका थुप्रै च्यालेन्जेसहरू के देखिए भनेर भन्दा पहिलो कुरा तपाईँले उठाए जस्तो सुरक्षाको थ्रेट अहिले पनि छ।
छ।
अहिले चाहिँ के छ भन्दा सुरक्षा निकायले हामी चुनावमा हामी गर्न सक्दैनौँ, सुरक्षा दिन सक्दैनौँ भन्न सक्दैनन्, उनले भन्न पनि मिल्दैन। तर उनीहरू जालन, तर उनीहरूको टोपी खोसिएको, उनीहरूको के छ भन्दा ड्रेस खोसिएको, उनीहरूको हतियार खोसिएको धेरै भएको छैन। अहिले पनि के छ त भन्दा 1400 बढी हतियार जसले जे भने पनि बाहिरै छ। अहिले पनि 24-25 हजारमा 4000 भन्दा बढी चाहिँ कैदीबन्दीहरू अहिले पनि बाहिरै छन्, फरार छन्।
फरार छन्।
ती विभिन्न पृष्ठभूमिका छन् हैन।
हो,
आज तपाईँको के छ भन्दा अघि तपाईँले उठाए जस्तो एकदमै मनोबल लिएर त्यो सेन्टरमा हैन कोही मान्छे चाहिँ मतपेटिकामा यताउति गर्ने बित्तिकै हिजो प्रहरीले अथवा हिजो सुरक्षा निकायहरूले जसरी हस्तक्षेप गर्ने उसले के छ भनेर भन्दा त्यो हिम्मत देखाउँथ्यो। अहिले जेसुकै भनिए तापनि त्यो मनोबल उनीहरूको घटेकै देखिन्छ हैन। अब भोलि एकजना मान्छे आएर नकाब लगाएर एउटा निर्वाचन क्षेत्रमा आएर हैन ती हतियारहरूमध्ये एउटा हतियार प्रयोग गर्यो भने के सुरक्षा निकायका मान्छेहरू त्यसमा चाहिँ के छ भन्दा मुकाबिला गर्नको लागि, त्यसलाई सुरक्षा कायम गर्नको लागि उनीहरू चाहिँ के छ भनेर भन्दा इनर्जेटिकली अगाडि बढ्लान्, सबभन्दा सक्लान्?
सक्लान्?
सबभन्दा ठुलो प्रश्न छ। यद्यपि उनीहरूलाई भाग्ने छुट छैन, उनीहरू हामी गर्दैनौँ भन्न मिल्दैन, उनीहरू गर्लान् हैन, तर के छ भन्दा बाहिर आशंकाहरू चाहिँ छन्। अनि अब अर्को कुरा यसको साथसाथै यसमा चाहिँ थुप्रै कुराहरू आशंका के आएको छन् भनेर भन्दा दलहरूभित्रै एकछिन मानौँ हेर्दाखेरि यसले के असर गर्ला जस्तो देखिन्छ। नेपाली कङ्ग्रेसभित्रै अहिले ठुलो एउटा राष्ट्रको सबभन्दा ठुलो दल उसले नै नेतृत्व गरेर चुनावमा जाने हो। प्रचण्डलाई उसले बोलाओस्, केपीलाई उसले बोलाओस्, मधेसी दलहरूलाई उसले बोलाओस्, अबको विकल्प यो हामी चुनावमा जानुपर्छ भन्दा अभिभावकीय भूमिका खेल्ने अवस्थामा ऊ छ। मुख्य मान्छेले कार्यभाग दिनुभएको छ, तर महत्त्वपूर्ण बैठकमा आफै जान थाल्नु भएको छ, उहाँ आफै चुनाव लड्छु भनेर चाहिँ सिफारिस भएर आउनु भएको चाहिँ छ। दलहरू अहिले पनि के छन् भनेर भन्दा एकले अर्कोलाई ट्रस्ट गरेको अवस्था चाहिँ छैन।
छैन।
ती च्यालेन्जेसहरू अर्को ठाउँमा चाहिँ छन्। अब यस्ता बर्गेल्ती कुराहरू चाहिँ अहिले पनि छन् कि जसका कारणले गर्दा मेन कुरा सुरक्षादेखि लिएर अनि यसमा ठुलो च्यालेन्ज, अर्को च्यालेन्ज के छ त भनेर भन्दा जो यो आन्दोलनकारी पक्ष जेनजी भनेर भन्यौँ उहाँहरू त कुनै पनि हालतमा हामी चुनाव हुन दिन्न भन्नुभएको छ। मिराज ढुङ्गानाको अस्ति 7 गतेदेखि तपाईँले देख्नुभयो आन्दोलनै अगाडि बढाउनु भएको छ, यत्तिकै हामी चुनाव दिन्नौँ भनेर भन्नुभएको छ। सुदन गुरुङले नै के भन्नुभएको छ, उहाँले त प्रधान मिनिस्टरलाई नि बोल्नुभयो, उहाँले गृहमन्त्रीलाई नि बोल्नुभयो, अब यो अवस्थामा चुनाव हुँदैन, यसरी हामीले आन्दोलन गरेको होइन भन्ने। यसको मेन मेजर स्टेक होल्डर को हो? जेनजीहरू हो नि त। यद्यपि जेनजीभित्रमै फेरि के छ त भनेर भन्दा युनिटी छैन, को हो जेनजी भन्ने कुरा अस्ति भर्खरै प्राइम मिनिस्टरले आँसु झार्दै बोल्नुभयो, तपाईँले देख्नुभयो होइन, को हो जेनजी भन्ने कुरा। आज एउटा आउँछ, भोलि एउटा आउँछ, आज छोड भोलि छोड भने त सरकार पनि दिगदारी भएको जस्तो देखिन्छ यहाँ। उसलाई पनि ठुलो च्यालेन्जेस, उसले ठुलो थ्रेट चाहिँ उसले महसुस गरेको छ। अनि म अरूको कुरा छोडिदिनुहोस्, दलहरूको कुरा लतिरिएर पनि जालान् एकछिन मानौँ, साँच्चै भनेका हुन् जेनजीले कि ख्याल ख्याल कुरा हो, चुनाव हुन्न दिन्न हामी यही अवस्थामा भनेर उनीहरूले भनिरहेका छन् त उनलाई न अहिले सरकारले सबैलाई बोलाएर ल्याएर हामी चुनावमा जान्छौँ, चुनावै यही हो भनेर उनीहरूलाई न सहमत गराउन सकेका छ, न जेनजीले अन्य दलहरूलाई उनीहरूले बोलाएर त्यो वातावरण बनाएर चाहिँ अब निर्वाचन मात्रै विकल्प हो जाउँ भनेर भन्न सक्छन्, न त दलका कुनै व्यक्तिले जेनजीहरूलाई बोलाएर एक ठाउँमा राखेर कुरा गर्न सक्छन्। हेर्नुहोस् त यो च्यालेन्जेसको अवस्था
ओके, भनेको अहिलेको अवस्थामा सरस्वती हेर्दा चुनाव हुन सक्ने जस्तो देखिँदैन।
हेर्दा, अहिलेको अवस्थामा हेर्दा, यही स्थितिलाई हेर्दाखेरि सबैहरूले बोलेको कुरालाई नै विश्वास गर्दाखेरि, उनीहरूले कुरा बदल्दैनन् भनेर मान्दाखेरि यही स्थितिमा नै चुनाव गर्नको लागि उपयुक्त वातावरण तयार भएको छैन
ओके, अब यो पार्टीहरूले पनि उपयुक्त वातावरण निर्माण भयो भने मात्रै सहभागी हुन्छौँ भनेर भनिरहेका छन्, होइन?
भनेको छन्।
हस्, समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
मलाई सम्झनुभयो, फेरि अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस् हस्, thank you, thank.
हस्।